के तपाईहरु पनि आइपिओमा नयाँ हुनुहुन्छ या धेरै कम्पनीको आइपिओ भर्दै जाँदा बल्ल तल्ल एउटा कम्पनीको आइपिओ हात पार्न सफल हुनुभयो तर पनि कम्पनीको सेयर डिमेटमा आएको छैन, कसरी आउँछ, कहिलेसम्म आउँछ, नाफा कमाउने तरिका थाहा छैन, कसरी बेच्नुपर्छ, के गर्नुपर्छ भन्ने थाहा छैन भने तपाईहरुको लागि यो भिडियो एकदमै काम लाग्ने हुनेछ। विशेष गरी तपाईहरु बिगिनर हुनुहुन्छ भने बिगिनरको लागि यो भिडियो हेर्नै पर्ने भिडियो हुनेछ। हामीले यो भिडियोमा आइपिओ परिसके पछाडि नाफा कसरी कमाउन सकिन्छ, कसरी बेच्न सकिन्छ, बेच्नको लागि के के कुराहरू आवश्यक पर्छ, यी सम्पूर्ण कुराहरू एकदमै बेसिक रूपमा सिकाउनेछौँ। यसको बारेमा तपाईहरुलाई जिरो नलेज छ भने पनि तपाईहरुले मजाले बुझ्न सक्नुहुनेछ। त्यसकारण भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला र यस्तै खालका सेयर मार्केट सम्बन्धी, आइपिओ सम्बन्धी, एफपिओ सम्बन्धी एकदमै बेसिक कुराहरू जान्न र बुझ्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिनुहोला। सर्वप्रथम त कुरा गरौँ आइपिओ भनेको के हो त, आइपिओ कसरी भर्ने, आइपिओ भर्दा के फाइदा हुन्छ भन्ने बारेमा सानो जानकारी। आइपिओ को फुल फर्म हो इनिसियल पब्लिक अफरिङ, नेपालीमा भन्दा प्राथमिक सार्वजनिक निष्कासन। कुनै पनि पब्लिक लिमिटेड कम्पनीलाई आफ्नो व्यवसाय वृद्धि गर्नको लागि, ब्रान्चहरू थप्नको लागि वा ऋण तिर्नको लागि पैसाको आवश्यकता परेको खण्डमा उक्त कम्पनीमा सर्वसाधारण लगानीकर्ताहरूको पनि पहुँच हुने गरी आफूलाई आवश्यक परेको पैसालाई साना साना युनिटमा त्यसलाई कन्भर्ट गर्ने गर्दछ, जसलाई हामीले किता भन्ने गर्दछौँ। र त्यो भनेको नेपालमा हेर्दा अङ्कित मूल्य 100 रुपियाँ हुने गर्दछ। यानि नर्मली पनि प्रत्येक कम्पनीले 100 रुपियाँ अङ्कित मूल्यका दरले आफूलाई आवश्यक पर्ने पैसालाई टुक्र्याउने गर्दछन् र त्यही युनिट बराबरको फन्ड सर्वसाधारण लगानीकर्ताहरूमा आइपिओको रूपमा निष्कासन गरेर सङ्कलन गर्ने गर्दछन्। यसरी सर्टकटमा बुझ्दा सर्वसाधारण लगानीकर्ताहरूमा सेयर बेचेर पैसा जम्मा गर्ने प्रक्रिया नै आइपिओ भनिन्छ र आइपिओ बेचिसके पछाडि सर्वसाधारण लगानीकर्ताहरूले पनि आफूले लगानी गरेर सेयर हात पार्न सफल भएपछि केही नाफा कमाउने अवसर पाउँछन्, जसको लागि नै हामीले आइपिओ भर्ने गर्दछौँ। कतिपय कम्पनीमा त हामीले 1000 लगानी गर्दा 50,000 55,000सम्म पनि नाफा कमाएको रेकर्ड रहेको छ र कतिपय कम्पनीमा 1000को लगानीमा 2,000 3,000सम्मको नाफा पनि कमाएको रेकर्ड छ। यसरी हामीले आइपिओ खुल्यो भने आइपिओ भर्न सक्छौँ र भरेको आइपिओमा हामीले सेयर हात पार्न सफल भयो भने नाफा कमाउन सक्छौँ। यसरी आउने आइपिओ नर्मली नेपालमा तीन प्रकारले आउने गर्दछ। एउटा अङ्कित मूल्य अर्थात् 100 रुपियाँ प्रति किताको दरले आउने गर्दछ, जसमा हामीले कम्तीमा 10 किता भर्नुपर्ने हुन्छ र 10 किता भर्दा 1000 रुपियाँ मात्र लाग्छ। अर्को तरिका भनेको प्रिमियम मूल्यमा यानि 100 रुपियाँ भन्दा केही माथिको मूल्यमा आइपिओ आउने गर्दछ, जसमा भने हामीले 1000 रुपियाँ भन्दा बढी नै लगानी गर्नुपर्ने हुन्छ। र अर्को भनेको बुक बिल्डिङ विधिबाट आइपिओ आउने गर्दछ, जुन भने नेपालमा अहिलेसम्म सर्वोत्तम सिमेन्ट कम्पनीको मात्र आइपिओ आउन सफल भएको छ, जसमा पनि प्रिमियम जस्तै पैसा धेरै नै लाग्छ र त्यसमा भने हामीले कम्तीमा 50 किता भर्नुपर्ने हुन्छ। यसरी आइपिओ खुल्यो भने हामीले आइपिओ भर्छौँ। आइपिओ भरिसके पछाडि हाम्रो ब्याङ्कले काट्ने भनेको एउटा आसबा चार्ज काट्छ, त्यो नर्मली 5 रुपियाँसम्म हुन्छ। कतिपय ब्याङ्कमा अहिले 0 रुपियाँ रहेको छ, यानि आसबा चार्ज पनि काट्दैन भने हामीले भरेको पैसा आइपिओ पर्यो भने मात्र काट्छ, परेन भने हामीलाई रिटर्न दिइहाल्छ, यानि हामी घाटामा भने हुँदैनौँ। यसरी आइपिओ भर्यो भने हामीलाई आइपिओ पर्छ। रेगुलर भर्दै जाँदा कुनै न कुनै कम्पनीको आइपिओ पर्छ, त्यो भने हाम्रो भाग्यमा भर पर्नुपर्ने हुन्छ। यसरी बल्ल तल्ल आइपिओ भर्दै जाँदा हामीले आइपिओ हात पार्न सफल भयो भने अब हामीले त्यो सेयरलाई बेच्नुपर्ने हुन्छ। बेच्नको लागि सबैभन्दा पहिले त्यो कम्पनीको आइपिओ हाम्रो डिमेट एकाउन्टमा आउनुपर्ने हुन्छ। जसरी हामीले ब्याङ्कमा पैसा जम्मा गर्छौँ त्यसरी हाम्रो सेयर जम्मा गर्नको लागि एउटा खाता हुन्छ जसलाई डिमेट एकाउन्ट भनिन्छ र ब्याङ्क एकाउन्ट चलाउनको लागि ब्याङ्कको स्टेटमेन्टहरू सबै हेर्नको लागि मोबाइल ब्याङ्किङ भए जसरी नै डिमेट एकाउन्टको बारेमा सम्पूर्ण जानकारी पाउनको लागि, इन्फर्मेसनहरू पाउनको लागि, सेयर कति छ के छ भनेर बुझ्नको लागि मेरो सेयर अकाउन्ट पनि खोल्नुपर्ने हुन्छ। मेरो सेयरको आइडी पासवर्ड हुन्छ, तपाईँहरूले जहाँदेखि नै आइपिओ भर्नुभएको हुन्छ त्यहाँदेखि तपाईँहरूसँग सेयर कति छ के छ प्राइस कति छ भनेर बुझ्न सक्नुहुन्छ। यसरी तपाईँहरूको डिमेटमा त्यो सेयर आउनको लागि नर्मली पनि 1 हप्तादेखि 2 हप्ता 3 हप्तासम्मको समय लाग्ने गर्दछ। यानि आइपिओ बाँडफाँड भइसक्यो भने 15 देखि 30 दिनको बिचमा नै सेयर तपाईँहरूको डिमेट एकाउन्टमा आउँछ। डिमेट एकाउन्टमा आएको करिब 3 दिनदेखि 5 दिनको बिचमा कारोबारमा आउँछ, यानि नेप्सेमा कम्पनीको सेयर लिस्टिङ हुन्छ र ओपनिङ प्राइस पाइसके पछाडि कम्पनीको सेयर कारोबारमा आउँछ। यानि हामीले पाएको सेयरलाई अब हामी बेच्न योग्य हुनेछौँ र हामीले किन्न चाहेको खण्डमा पनि दोस्रो बजारदेखि किन्न पाउनेछौँ। यसरी हामीले बेचेर पनि नाफा कमाउन सक्छौँ र हामीले लङ टर्मसम्म होल्डिङ गरेर बोनस सेयरहरू नगद लाभांश खाएर कम्पनी कति राम्रो छ त्यसरी पनि कमाउन सक्छौँ। नर्मली हामीले बेचेर नाफा कमाउनको लागि सबैभन्दा पहिले हामीसँग एउटा ब्रोकर एकाउन्ट हुनुपर्छ, जसलाई टिएमएस आइडी अर्थात् ट्रेड म्यानेजमेन्ट सिस्टम आइडी भनेर भनिन्छ। यो तपाईँहरूले आफ्नो घर नजिक वा आफू जहाँ बस्नुहुन्छ त्यो बस्ने ठाउँभन्दा नजिकको भिजिट गरेर तपाईहरुले ब्रोकर एकाउन्ट खोल्न सक्नुहुनेछ। अब फेरि ब्रोकर अफिस कहाँ छ के छ मलाई थाहा छैन भन्ने क्वेसन आउन सक्छ। यदि त्यस्तो क्वेसन छ भने तपाईहरुले आफ्नो मोबाइलमा भएको एउटा ब्राउजर ओपन गर्नुहोला। नर्मली क्रोम ब्राउजर हुन सक्छ। त्यहाँनिर गएर तपाईहरुले ब्रोकर अफिस नियर मी भनेर सर्च गर्नुहोला। यसरी सर्च गर्नुभयो भने तपाईहरुले सजिलोसँग आफू बसेको घर नजिक वा आफू बसेको ठाउँ नजिक कुन ब्रोकर अफिस रहेको छ भन्ने बारेमा थाहा पाइहाल्नुहुन्छ। त्यहाँनिर कन्ट्याक्ट नम्बर हुन्छ, सम्पूर्ण लोकेसनहरू हुने गर्दछ, ब्रोकर अफिसको सबै डिटेल्स हुन्छ। तपाईहरुले त्यहाँदेखि कल गरेर बुझ्न सक्नुहुन्छ कहाँनिर छ भनेर। अनि ब्रोकर अफिस भिजिट गरेर तपाईहरुले ब्रोकर अकाउन्ट खोल्नुहोला। त्यो एकै दिनको काम हुन्छ। ब्रोकर अकाउन्ट खोलिसके पछाडि तपाईहरुले अब सेयरलाई बेच्न सक्नुहुनेछ र नयाँ सेयर किन्न पनि सक्नुहुनेछ। ब्रोकर अकाउन्ट भने हामीले अनलाइनदेखि खोल्न मिल्दैन, कुनै कुनै ब्रोकरले मात्र अनलाइन मार्फत खोल्न मिल्ने बनाएको छ, म्याक्सिममले अफलाइनदेखि नै गर्नुपर्ने बनाएको छ। यानि हामी अफिस भिजिट गरेरै ब्रोकर अकाउन्ट खोल्नुपर्ने हुन्छ। अफिस भिजिट गर्नुभयो भने सजिलो पनि हुन्छ, छिटो पनि हुन्छ। कुनै बेलामा समस्या परिहाल्यो भने पनि अफिस भिजिट गर्न सजिलो हुन्छ। त्यसकारण आफू बस्ने भन्दा नजिकको ब्रोकर अफिस खोजेर मात्र ब्रोकर अकाउन्ट खोल्नुहोला। तपाईहरु नयाँ हुनुहुन्छ भने तपाईहरुलाई त आइपिओ कसरी बेच्ने भन्ने बारेमा पनि जानकारी नहुन सक्छ। त्यसकारण आइपिओ कसरी बेच्ने भन्ने बारेमा सरल तरिकाले बुझ्न सकिने गरी मैले बनाएको भिडियो छ, जुन भिडियोको लिङ्क मैले भिडियोको डिस्क्रिप्सन बक्समा राखिदिएको छु। त्यहाँदेखि गएर तपाईहरुले हेर्न सक्नुहुन्छ र आइपिओ बेच्ने तरिकाहरू जान्न सक्नुहुन्छ र भिडियो हेर्दै बेच्नुभयो भने मजाले बेच्न सक्नुहुनेछ। बेचेको पैसा पनि तपाईहरुको ब्याङ्क एकाउन्टमा कुनै समस्या बिना नै आउनेछ। त्यसकारण त्यो भिडियो पनि भिजिट गर्नुहोला। यसरी अब तपाईहरुले आइपिओ बेच्नको लागि सम्पूर्ण प्रक्रियाहरू पुरा गरिसक्नु भएको छ भने अब कति बेला बेच्ने भन्ने कुरा आउन सक्छ। कति बेला बेच्ने भन्ने कुराको बारेमा जानकारी पाउनको लागि तपाईहरु मार्केटमा एक्टिभ हुनुपर्ने हुन्छ। कम्पनीको प्राइस कस्तो भइरहेको छ, सेलिङ प्रेसर छ कि छैन, बाइङ प्रेसर कस्तो छ, कम्पनीको मार्केट प्राइस बढ्ने सम्भावना कति छ भनेर तपाईहरुले मार्केटको बारेमा एनालाइसिस गरेर पनि बुझ्न सक्नुहुन्छ र कुनै कुनै युट्युब च्यानलहरूमा भएको भिडियो हेरेर पनि तपाईहरुले बुझ्न सक्नुहुन्छ। नर्मली ट्रस्टेड च्यानलहरूदेखि तपाईहरुले हेर्न सक्नुहुन्छ। त्यसरी हेर्नुभयो भने कहाँसम्म पुग्दा बेच्न सकिन्छ भन्ने बारेमा आफूलाई पनि ज्ञान हुन्छ। सुरु सुरुमा तपाईहरुले थाहा नपाउन सक्छ, त्यसकारण तपाईहरुले सुरु सुरुमा आफूले पनि बुझ्ने प्रयास गर्नुपर्ने हुन्छ। यसरी बुझ्दै जानुभयो भने दुई चारवटा कम्पनीको कारोबार गर्नुभयो भने त मजाले थाहा पाइहाल्नुहुनेछ कहाँसम्म पुग्छ, कहिले बेच्नुपर्छ भन्ने बारेमा। अहिलेको नेपालको सन्दर्भमा हेर्ने हो भने म्याक्सिमम आइपिओ आउने भनेको हाइड्रो पावर कम्पनीहरूको। हाइड्रो पावर कम्पनीहरूमा पनि आफूले गरेको लगानी अर्थात् 1000 रुपियाँको 3 गुणासम्म पनि नर्मली पुगेको देखिन्छ। यानि तपाईहरुले 1000 लगानी गर्नुभयो भने 3000 भन्दा बढीमा त मजाले बेच्न पाउनुहुन्छ। त्यसकारण तपाईहरुले कम्पनी कस्तो छ, कुन खालको कम्पनी हो, कुन सेक्टरको कम्पनी हो भनेर बुझेर मात्र कारोबार गर्नुपर्ने हुन्छ। अहिलेको समयमा माइक्रो इन्सुरेन्स कम्पनीहरू एकदमै चर्चामा रहेको छ, जुन कम्पनीहरूको मार्केट प्राइस 1000को लगानीमा 20,000, 22,000, 23,000सम्म पुगेको छ। र माइक्रो फाइनेन्स अर्थात् लघुवित्तमा विगतमा आएको आइपिओमा पनि 1000को लगानीमा 55,000, 56,000सम्म पनि पुगेको रेकर्ड छ। यसरी कम्पनी हेरेर हामीले कारोबार गर्नुपर्ने हुन्छ। यदि तपाईहरुले कस्ता खालका कम्पनीको मार्केट प्राइस कहाँसम्म पुग्छ, कस्ता खालका कम्पनी हामीले राम्रो भन्ने, कस्ता खालका कम्पनीहरू नराम्रो भन्ने बारेमा पनि जानकारी पाउन चाहनुहुन्छ भने कमेन्ट बक्स खाली छ, कमेन्ट गर्नुहोला। साथै तपाईहरुलाई कुन टपिक्समा भिडियो चाहिन्छ त्यसको बारेमा पनि हामीलाई जानकारी दिनुभयो भने हामीले त्यही अनुसारले भिडियो बनाउने प्रयास गर्नेछौँ। यो भयो हामीलाई आइपिओ पर्यो भने के गर्ने, आइपिओ परे पछाडि नाफा कसरी कमाउने, कसरी बेच्ने भन्ने बारेमा सम्पूर्ण जानकारी। यो सँगै आजको भिडियो यति नै। अब भेट हुनेछौँ अर्को नयाँ भिडियोमा।